गृहस्थ जीवनलाई जीवन्त र सरस बनाइराख्ने त्यो एउटा तत्व आखिर के होला, जसले परिवारलाई साँच्चीकै बलियो बनाउँछ? त्यो हो सद्भाव र सहकार्य। दाम्पत्य जीवनको यो बगैँचालाई सधैँ हरियाली र सुगन्धित कसरी राख्ने त? आउनुहोस्, आज यसको गहिराईमा डुबौं।
हामी अक्सर विवाहलाई बाहिरी सुन्दरता वा भौतिक सम्पन्नतासँग जोडेर हेर्छौँ, होइन त? तर यो विचारले हामीलाई सम्झाउँछ, ती कुराहरू त क्षणिक हुन्। सम्बन्धको दिगो जग त आत्मीयता हो, जहाँ दुई आत्मा एकअर्कासँग गहिरो गरी जोडिएका हुन्छन्। यही नै हो सफल सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण सूत्र।
त्यसो भए विवाहको वास्तविक अर्थ के हो त? यो केवल एउटा सामाजिक सम्झौता मात्रै होइन, यो त एक आत्मिक सम्बन्ध हो, बाहिरी आकर्षणभन्दा धेरै पर, धेरै गहिरो। आउनुहोस्, यसलाई बुझौँ।
समाजमा हेर्नुहोस् न, धन सम्पत्ति वा शारीरिक सुन्दरताको तराजुमा सम्बन्धलाई तौलिने चलन छ। तर सोच्नुहोस् त, समयसँगै सुन्दरता ओइलाउँछ र भौतिक साधनको पनि के भर? यस्तो कमजोर धरातलमा बनेको सम्बन्धले जीवनका आँधीबेहरीहरूलाई कसरी सामना गर्न सक्ला र?
ल, अब चर्चा गरौँ विवाहको एउटा गहिरो आध्यात्मिक अवधारणाको, एक प्राण दुई शरीर। यसले दुई व्यक्तित्वको मिलनलाई कसरी एउटा संयुक्त अस्तित्वमा बदल्छ?
विवाह भनेको केवल दुई फरक मान्छे सँगै बस्नु मात्रै होइन रहेछ। यो त एउटा रूपान्तरणको प्रक्रिया हो, जहाँ दुई भिन्न सोच र स्वभाव भएका व्यक्तिहरू एकअर्कामा यसरी घोलिन्छन् कि उनीहरूको एउटा साझा र संयुक्त व्यक्तित्वको जन्म हुन्छ।
अनि यो विचारले त्यही आदर्शलाई कति सुन्दर ढङ्गले बताउँछ। शरीर दुई भए पनि जब आत्मा, लक्ष्य र भावना एउटै हुन्छ नि, तब सम्बन्धले साँच्चीकै पूर्णता पाउँछ। हरेक सुख दुःखलाई उनीहरूले साझा रूपमा अनुभव गर्छन्, मानौँ उनीहरू साँच्चै एउटै प्राण हुन्।
तर यो आदर्श सम्बन्धलाई दैनिक जीवनमा कसरी जीवित राख्ने त? अब लागौं सम्बन्धको सबैभन्दा व्यावहारिक पक्षतर्फ। त्यो हो कर्तव्य र अधिकार बीचको सन्तुलन।
आजभोलि सम्बन्धमा समस्या तब सुरु हुन्छ जब हाम्रो सोच मैले के दिएँ भन्दा मैले के पाएँ भन्नेमा अड्किन्छ। जब ध्यान कर्तव्यबाट हटेर अधिकार र अपेक्षामा जान्छ, तब सम्बन्धमा चिसोपना आउन थाल्छ।
यहाँ दुई फरक मानसिकताको कति स्पष्ट चित्र देखिन्छ। एकातिर छ अपेक्षाको मानसिकता, जसले असन्तुष्टि र गुनासो मात्रै जन्माउँछ अनि सम्बन्धलाई सुकाउँछ। अर्कोतिर छ कर्तव्यको भावना, जसले समर्पण र प्रेमले सम्बन्धलाई सिंचाई गर्छ। अब हामीले छनौट गर्नुपर्छ, सम्बन्धलाई बनाउने कि भत्काउने।
यसको सबैभन्दा जीवन्त उदाहरण त भगवान राम र माता सीताको सम्बन्ध हो। उहाँहरूले कहिले आफ्नो अधिकार खोज्नु भएन, बरु एकअर्काप्रतिको कर्तव्यलाई नै सर्वोपरि ठान्नुभयो। सायद यही निस्वार्थ समर्पणले गर्दा नै उहाँहरूको सम्बन्ध आज पनि एउटा आदर्श मानिन्छ।
यस्तो निस्वार्थ र आत्मिक सम्बन्ध केवल शास्त्रमा मात्रै सीमित छैन। प्रकृति आफैले हामीलाई यसको एउटा शक्तिशाली प्रमाण दिएको छ। आउनुहोस्, देहरादूनको एउटा साँचो र मन छुने कथा सुनौँ।
देहरादूनको फरेस्ट रिसर्च इन्स्टिट्युटमा दुईवटा रुखहरू थिए, वर्षौंदेखि एकअर्काको साथी बनेर सँगसँगै हुर्किरहेका। उनीहरूको मित्रता मौन थियो, तर अत्यन्तै गहिरो थियो।
एक दिन ठूलो आँधी आयो र तीमध्ये एउटा रुख जरैदेखि ढल्यो। तर अचम्मको कुरा त के भयो भने आँधीले छुनै नपाएको अर्को रुख, जो जस्ताको तस्तै थियो, त्यो पनि बिस्तारै बिस्तारै ओइलाउन र सुक्न थाल्यो।
जब वैज्ञानिकहरूले अनुसन्धान गरे, उनीहरूले एउटा अचम्मको तथ्य पत्ता लगाए। त्यो रुख कुनै भौतिक कारणले होइन, बरु आफ्नो साथी गुमाएको गहिरो शोकले सुकेको थियो। त्यो विरहको एउटा मौन तर शक्तिशाली अभिव्यक्ति थियो।
यो कुनै काल्पनिक कथा होइन, यो एक अभिलिखित घटना हो। यसले हामीलाई देखाउँछ कि प्रकृतिमा पनि कति गहिरो र आत्मिक सम्बन्ध हुन सक्छ, शब्दभन्दा परको एउटा भावनाको सम्बन्ध।
यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्छ। यदि बोल्न नसक्ने रुखहरूले एकअर्काप्रति यति गहिरो संवेदनशीलता र आत्मीयता देखाउन सक्छन् भने हामी मानिस, जोसँग विवेक र भावना दुवै छ, के हामीले आफ्नो परिवारमा त्योभन्दा बढी सद्भाव देखाउनु पर्दैन र?
यो प्रश्न साँच्चीकै विचारणीय छ। यदि एउटा वृक्षले आफ्नो साथीको विरहमा आफ्नो जीवन नै त्याग्न सक्छ भने हामी मानवले आफ्नो सम्बन्धमा त्यो गहिराई, त्यो समर्पण र त्यो निस्वार्थ प्रेम किन जीवित राख्न सक्दैनौँ होला?